प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रतीक नेउपाने। तपाईँले यो कार्यक्रम क्यापिटल टिभी एचडीका साथै काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, प्रदेश नम्बर 1बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्जका साथै देशभरका विभिन्न एफएम रेडियो स्टेसनहरूबाट एकैसाथ सुनिरहनु भएको छ अनि हेरिरहनु भएको छ। आदरणीय दर्शक तथा श्रोताबिन, नेपालमा जातीय तथा लैङ्गिक विभेदका कारणले गर्दाखेरि आम सर्वसाधारण जनता प्रताडित हुनु परेको कुरा नौलो होइन। सयौँ वर्षदेखि यो प्रथा भनौँ चल्दै आइरहेको छ। तर जातीय विभेदबाट समाजको नेतृत्व गर्ने भनिएका दलित अगुवाहरू नै प्रताडित बन्न पुगेका छन्। यसबाट उनीहरू पनि अछुतो बन्न सकेका छैनन्, अछुतो हुन सकेका छैनन्। आज हामी यसै विषयमा केन्द्रित रहेर, अर्थात् भनौँ जातीय विभेदको विषयमा केन्द्रित रहेर संवाद गर्ने जमर्को गर्दैछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ बर्दियाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य विमला विक। मानेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
जस्तो अलिकति विषय प्रवेश तपाईँको आफ्नै अनुभवबाटै सुरु गरौँ होइन।
हजुर।
तपाईँ प्रतिनिधि सभाको सदस्य हुँदै गर्दाखेरि तपाईँले बर्दियाको प्रतिनिधित्व पनि गर्नुहुन्छ, तपाईँ नेतृत्व पनि गर्नुहुन्छ त्यो ठाउँको, होइन? तपाईँ आफै नेतृत्वकर्ता भइरहँदाखेरि, तपाईँ आफै लिडर भइरहँदाखेरि यो जातीय विभेदको हिसाबले तपाईँले भोग्नु परेका केही तिता अनुभवहरू बताइदिनुहोस् न। सर्वप्रथम यहीँबाट सुरु गरौँ।
धन्यवाद प्रश्नको लागि। म बर्दिया जिल्लाको तर्फबाट चाहिँ अहिले प्रतिनिधि सभाको सदस्य छु। त्यति मात्र नभएर म प्रतिनिधित्व हुने विधि अन्तर्गत चाहिँ म दलित समुदायभित्रको समानुपातिकको कोटातिरबाट पनि म प्रतिनिधित्व गरेर आएको हुँ। र मेरो अनुभवहरू, म आफै पनि एउटा दलित समुदायको एउटा निम्न वर्गको परिवारभित्रको मान्छे हो। म सामान्य हिसाबले एउटा सरकारी स्कुलमा पढ्दै विभिन्न सहयोगीहरूबाट छात्रवृत्तिहरू लगायतका सुविधाहरू पनि उपयोग गर्दै पढ्दै म यहाँसम्म आइसकेको छु। र म जहाँ जन्मेँ, जहाँ हुर्केँ, जहाँ मैले आफ्नो बाल्यकाल, आफ्नो युवा अवस्था पनि बिताएँ, त्यो ठाउँ भनेको एउटा मिश्रित खालको बसोबास भएको ठाउँबाट म हुर्किएको मान्छे। त्यहाँ हाम्रो ब्राह्मण समुदायका मान्छेहरू अहिले पनि हुनुहुन्छ, बसोबास छ। त्यहाँ जनजाति गुरुङहरू, मगरहरू पनि हुनुहुन्छ, थारूहरू पनि हुनुहुन्छ। र हामी दलित समुदायहरूको सङ्ख्या पनि हाम्रो उल्लेख्य छ जहाँ म जन्मेँ हुर्किएँ। र त्यो समुदायमा म बस्दै आउँदा, हुर्किँदा आउँदै त्यहाँ मैले सबै कुराहरू, धेरै कुराहरू मैले त्यहीँबाट सिकेर आएँ। सिक्दै जाँदा सामान्य खालको बाल्यकालबाट को कुरादेखि हेर्दा अहिले हाम्रो घर घरमा धारा हुन्छ, त्यति बेला घर घर धारा हुन्थेन। एउटा धारामा हामी 20, 22, 25 घरका मान्छेहरूले पानी खानु पर्थ्यो। हामी पानी भर्न जाँदा अगाडि नै गयो भने पनि हामीभन्दा पछाडि बाहुन परिवारको मान्छे अथवा माथिल्लो जात भन्ने परिवारको मान्छे आउनुभयो भने उहाँहरूलाई बाटो छोडिदिएर अनि उहाँहरूले भरेर गइसकेपछि पानी भरेर आउनु पर्थ्यो। मेरो अनुभव होइन, त्यो मलाई अहिले पनि सम्झना आउँछ। अनि मेरो घरको ठ्याक्कै अगाडिपट्टि एकजना, अहिले उहाँहरूले घर बेचिसक्नुभयो, ब्राह्मण समुदायको छिमेकी हुनुहुन्थ्यो। उहाँ मेरो बुवाभन्दा उहाँ धेरै जेठो हुनुहुन्थ्यो, धेरै उमेरले जेठो देखिनुहुन्थ्यो, हेर्दा पनि देखिनुहुन्थ्यो मैले केटाकेटी हुँदा हेर्दाखेरि पनि। तर उहाँले जहिले पनि मेरो बुवालाई दाइ भन्नुहुन्थ्यो, आफूभन्दा सानो मान्छेलाई त भाइ भन्नुपर्ने, दाइ भन्नुहुन्थ्यो। दाइ भनेर आदरको नाता लगाइसकेपछि त फेरि तपाईँ भन्नु पर्थ्यो नि त, फेरि तिमी भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि उहाँहरूले हामी सबैलाई कसैलाई पनि तँ बाहेक अर्को तिमी तपाईँ अरू त कुरै होस् तँ मात्रै भनेर सम्बोधन गर्नुहुन्थ्यो। यो सबै देख्दाखेरि चाहिँ हामी समाजमा अपमानित भयौँ, विभेदित छौँ, उपेक्षित छौँ। हामीलाई समाजमा अरू मान्छे सरहको सम्मान छैन, अरू मान्छे बराबरको हाम्रो मान मर्यादा छैन भन्ने चाहिँ मलाई बच्चादेखि नै लाग्थ्यो, केटाकेटी हुँदादेखि नै लाग्थ्यो। अनि स्कुल पढ्दाखेरि पनि विभिन्न साथीहरू, हामीसँगै साथीहरू, सबै साथीहरू त होइन, केही साथीहरूले मलाई जहिले पनि तँ भन्ने कि तिमी नभन्ने, तँ भन्ने। अरू साथी म जस्तै अरू साथीलाई तपाईँ तिमी भनेर बोलाउने, मलाई चाहिँ तँ भन्ने। किन तँ भनेको भन्दा त म दलितको विक मेरो थर, त्यो हिसाबले तँ भन्ने। अब यस्तो खालको उपेक्षा, उत्पीडन, विभेद हामीले सानोदेखि बच्चादेखि नै भोग्दै सहँदै सहँदै आइयो। त्यही एउटा उत्पीडन, म आज राजनीतिमा जहाँ छु, म जुन आज क्रान्तिको बाटोमा लागेको छु, त्यसको एउटा कारण चाहिँ मैले आफूले भोगेको, मेरो आमाले भोगेको मैले देखिरहेको, मेरो बुवाले मैले भोगेको मैले देखिरहेको, यो उत्पीडनबाट मुक्त हुनुपर्छ, मुक्तका लागि हामी पनि लड्नुपर्छ, लाग्नुपर्छ भन्ने मेरो सानैबाट एउटा क्रान्तिकारी सोच, परिवर्तनको सोच, परिवर्तनको भाव चाहिँ आयो पहिलेदेखि।
जस्तो यहाँनिर तपाईँ प्रतिनिधि सभा सदस्य भइकन पनि तपाईँले त्यो खालको व्यवहार भोग्नु पर्यो होइन?
हजुर, मैले त्यही कुरा जोड्दै थिएँ भने चाहिँ त्यहाँबाट त्यो स्थितिबाट होइन मुलुकमा परिवर्तन गर्नुपर्छ, समानताको कुरा हाम्रै पालामा ल्याउनुपर्छ भन्ने लाग्यो, लडियो लडियो हुँदा हुँदा राजनीति पार्टीमा लाग्यो। राजनीति पार्टीमा पनि म कम्युनिस्ट पार्टीमा किन लागेँ भन्दा अनि यही यसको पछाडि जोडिएको छ। हामी सानो स्कुलमा 6-7 कक्षा पढ्दा, 5 कक्षा पढ्दा अखिल अनेरा सोबीमा सङ्गठित भएर काम गरियो। त्यति बेला धेरै कम्युनिस्ट पार्टीको विचार सिद्धान्त दर्शन पढेर लागिएन, इमान्दारीको कुरा गर्ने भने। त्यति बेला के भनेर लाग्यो भने त्यति बेला हल्ला के थियो भने त्यति बेला काङ्ग्रेसका नेताहरूले के भन्नुहुन्थ्यो हामी केटाकेटी हुँदाखेरि, मलाई अहिले सम्झना आउँछ, कम्युनिस्ट पार्टीमा लागेपछि जातपात मान्दैन कम्युनिस्ट पार्टीले, कम्युनिस्ट पार्टीले धनी गरिब मान्दैन अनि सबैलाई समान गर्छ अरे भनेपछि आफूलाई चाहिएकै त्यही थियो, जातपात नमान्ने पार्टी चाहिएको थियो, धनी गरिब नछुटाउने पार्टी चाहिएको थियो। त्यसपछि यही कम्युनिस्ट पार्टीमा लाग्नुपर्छ भनेर कम्युनिस्ट पार्टीमा लाग्यो। त्यसपछि लाग्दै गयो, राजनीति गर्दै गयो, अरू सामाजिक कामहरू पनि हुँदै गयो। आज देशको एउटा कानुन बनाउने, नीति बनाउने ठाउँमा प्रतिनिधि सभाको सांसदसम्म भइयो। त्यही भूमिकामा अहिले पनि म काम गरिरहेको छु। यो भूमिकामा अहिले आइराख्दा पनि, आइसक्दा पनि, अहिलेसम्म आइसक्दा पनि तपाईँले जहाँसम्म मेरो अनुभवको कुरा सुनाउनुहुन्छ, अब मेरो पछिल्लो अनुभवको कुरा गर्ने भने यो बिचको कोरोनाकै कहरको लकडाउनको बेला म बर्दिया थिएँ। बर्दिया भइसकेपछि अनि मेरो काठमाडौँमा मेरो जहाँ डेरा गरेर म बस्छु, बसिरहेको छु अहिले पनि, त्यो घरबेटीसँग मेरो अलिअलि फोनमा अलि सामान्य कुरा नमिलेन। नमिलिसकेपछि अब पैसा तिरेर बस्नु छ, अब घरबेटीसँग घर मालिकसँगै अब अरू कुरामा राम्रो सम्बन्ध नभएपछि किन बस्नु र भनेर कोठा सर्ने खालको निर्णय गरेँ। निर्णय गरिसकेपछि मेरो स्वकीय सचिव काठमाडौँ हुनुहुन्थ्यो। मैले उहाँलाई ल भाइ तपाईँले एउटा उपयुक्त खालको कोठा खोजेर सामान सार्नु पऱ्यो, डेरा सार्नु पऱ्यो भनेर भाइलाई भने। अनि भाइले खुब खोज्नुभयो, खुब खोज्नुभयो होइन, मेरो स्वकीय सचिवले तपाईँको 12-15 दिन चाहिँ धाउनुभयो। अब उहाँले मलाई फोनमा के भन्नुहुन्छ भने चाहिँ दिदी कोठा त खोज्यो, अहिले कोरोनामा कोठाहरू पनि खाली छन्, पाउन पनि पाउँछ, अब अनामनगर बानेश्वरकै लोकेसनमा पनि पाइरहेको छ, तर अब सबै कुरा भन्नु पऱ्यो, ढाँट्न भएन। ढाँटेर पछि जात भन्दाखेरि चाहिँ ए अहिले त हुँदैन, अलि पछि आउनु होला भन्छन्, अनि अरू अरू आलटाल गरेर कोठै पाइँदैन दिदी भनेर धेरै दिनसम्म कोठा खोज्दा कोठा पाइएन भन्नुभयो। पछि यो कोठा सोठा खोज्ने अलिक व्यावसायिक मान्छेहरू पनि हुनुहुँदो रहेछ काठमाडौँमा, उहाँहरूलाई पनि लगाइयो। अब उहाँहरूले पनि त्यसपछि अब अलिकति त्यो कुरा सबै भनेर पहिले लिनुपर्छ, अब उहाँहरूलाई चाहिँ अलिकति जातको कुरा पनि नमान्ने त्यस्तो खालको सोच भएको मान्छे खोज्नुपर्ने भए आउँदा अलिक टाइम लाग्छ भन्नुभयो क्या उहाँहरूले पनि होइन। त्यसो हुँदाखेरि पछि अनि खोजेर मैले चाहिँ आफूले त्यो अब जहाँ आफूलाई अलिकति सजिलो पाएको अलि अरू सबै हिसाबले ठिक लाग्छ त्यहाँ कुरा मिल्दैन, अनि अब अति धेरै टाढा जान पनि समस्या भएपछि पछि फेरि मैले अहिले बसिरहेकै कोठामा चाहिँ कम्प्रोमाइज गरेर त्यहीँ बसिरहेको छु होइन, अनि बसिरहेको छु।
एयरपोर्टमा समेत तपाईँले त्यो खालको दुर्व्यवहार भोग्नु पर्यो।
अब पछिल्लोचोटिको कुरा गर्नु भने चाहिँ अनि म अब नेपालगञ्ज एयरपोर्टबाट काठमाडौँ आउँदाखेरि झन्डै एक वर्ष पहिलाको कुरा होला, नेपालगञ्ज एयरपोर्टबाट काठमाडौँ आउँदाखेरि चाहिँ अनि म एउटा भिआइपी सेसनमा बसिरहेको थिएँ। भिआइपी सेसनमा बसिरहेको थिएँ। त्यसपछि अनि हजुर अर्को कोठामा जानुहोस् भन्नुभयो एकजना प्रहरीले होइन, ड्युटीमै भएको प्रहरीले, किन उता जाने, म त सांसद हो भनेपछि खै सांसद परिचय पत्र देखाउनुहोस् भन्नुभयो। परिचय पत्र देखाएँ, अनि फेरि देखाउनु भयो, के के गरेर आउनुभयो। अनि हाम्रो चाहिँ प्रदेशको प्रहरी प्रमुख आउँदै हुनुहुन्छ, यो भिआइपी सेसन चाहिँ उहाँको लागि खाली गर्नुपर्ने भयो, तपाईँ अर्कोमा जानुहोस् भन्नुभयो। अनि त्यसपछि मैले भने मैले किन भिआइपी सेसन खाली गर्ने, तपाईँको प्रदेशको प्रहरी प्रमुख आउनुहुन्छ उहाँलाई लैजानुहोस्, मलाई जहाँ पठाउँदै हुनुहुन्छ उहाँलाई लैजानुहोस् भनेर। अनि उहाँको यहाँ युनिफर्महरू चेन्ज गर्नुपर्छ, अरू पनि गर्नुपर्छ, त्यस कारणले गर्दा उहाँलाई यही भिआइपी सेसन गर्नुपर्ने थियो भने चाहिँ तपाईँको त्यसो भए यहाँ आउनुहोस्, तपाईँको परिचय मलाई दिनुहोस्, म त्यसो छलफल गर्छु। तपाईँको एउटा भिआइपी सेसनमा बसिरहेको बालवाला सांसदलाई तपाईँले यत्रो दुर्व्यवहार गर्नु आँट त तपाईँ कसरी आयो भनेर मैले अलिकति प्रहरीलाई प्रतिवाद गरेँ। म पनि सांसद हो, म त्यतिकै तपाईँको भिआइपी सेसनमा छिरेको छु भनेर अलिक लोरो रसपछि त्यहाँ दुई तिनजना अरू पनि प्रहरीहरू आउनुभयो। उहाँ सायद हल्दार हुनुहुन्थ्यो, पछि असै पनि आउनुभयो। अनि असैले चाहिँ पछि उहाँ आफ्नो स्टाफलाई बोलाएर पर लानुभयो र पछि उहाँहरूले अन्यत्र म्यानेज गरेर जानुभयो। अब त्यही भिआइपी सेसनमा यदि म नभएको, म मेरो ठाउँमा अर्को कुनै सांसद भएको भए, अर्को कुनै मन्त्री भएको भए, अर्को कुनै भिआइपीको क्राइटेरियाभित्र पर्ने मान्छे भएको भए प्रहरीले पहिले सलाम ठोकेर अर्कै खालको सम्मान गर्थ्यो। तितो पानी, तातो पानी, चिसो पानी, चिया कफी के खुवाउने, कति बजे कुन फ्लाइट हो भनेर आदि इत्यादि खालको सत्कार गर्नुहुन्थ्यो कि हामीले देखिरहेछौँ, अरूलाई गरेको देखिरहेछौँ नि त त्यो व्यवहार। हामीलाई किन गरेन भन्दाखेरि म सांसद हुँ, मेरो परिचय पत्र हेर्नुहोस् भन्दा समेत पनि विश्वास नगर्ने, विश्वास गरेर देखिहालेछ भने नि अब उसले के एनालाइसिस गर्नुभयो प्रहरीले होइन, यो दलित विज्ञ रहेछ भने एनालाइसिस गर्नुभयो कि यो मैले नै रहेछ भने एनालाइसिस गर्नुभयो कि के गर्नुभयो, होइन, त्यो खालको व्यवहार भोग्यो। त्यसपछि म चाहिँ तुरुन्तै मेरो फ्लाइट भइसकेपछि म फर्केर आएँ। आइसकेपछि एकचोटि अलिकति यसलाई बाहिर ल्याउँ कि जस्तो पनि लाग्यो। अर्कोचोटि फेरि अब कतिवटा कुरामा विद्रोह मात्रै गर्ने, बाहिर मात्रै ल्याउने भन्ने खालको भयो। पछि मैले त्यति बेला त्यहीँ एयरपोर्टको प्रहरीको अलिक उहाँको सिनियरलाई बोलाएर तपाईँको प्रहरीहरू जो एयरपोर्टमा बस्नुहुन्छ उहाँहरूलाई अलिकति मान्छेलाई गर्ने व्यवहार गर्न सिकाउनुहोस् भनेर पनि मैले सम्झाएर आएँ। हुन्छ, हाम्रो गल्ती भयो पनि एक्सक्युज पनि गर्नुभयो उहाँले। यस्तो खालको अनुभूतिहरू हामीले गर्दै आएका छौँ।
जस्तो तपाईँले आफै अब सांसद भइकन यस्ता खालका अनुभूतिहरू गरिरहनु परेको छ, यस्ता खालका दुर्व्यवहार भनौँ न यसलाई, यो भोग्नु परिरहेको अवस्था छ भनिसकेपछि आम सर्वसाधारणको त कुरै छोडिदिउँ, उनीहरूले झन् कस्ता कस्ता दुर्व्यवहार हो अहिले पनि भोग्नु परिरहेको होला। जस्तो यसरी हेर्दाखेरि यो जातीय विभेदको हिसाबले नेपाली समाज अझै कुन अवस्थामा छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो मलाई कस्तो लाग्छ भने यसमा दुईवटा कुरा, अब जुन दस्तावेजको हिसाबले, डकुमेन्टको हिसाबले, कानुनको हिसाबले केही मान्छेहरू प्रतिनिधित्व गर्ने हिसाबले हेर्दाखेरि धेरै नै छलाङ मारेको जस्तो देखिन्छ कि। अब तपाईँको 1910मा त्यति बेला राणाहरूले नेपालमा यातायातको व्यवस्था मुलुकी ऐन कानुनै बनाएर लागू गरे। त्यसपछि त्यो कानुनमा त तपाईँको गल्ती गरेपछि सजाय दिने हिसाबले पनि जात झार्ने, पानी नचल्ने, गाउँ निकाला गर्ने खालको कुराहरू भयो। त्यो अनि यो जातपातको व्यवस्था त राज्यले कानुन बनाएर गरेको कुरा हो नि त, कोही व्यक्तिलाई मात्रै दोष दिएर राज्य उम्किन पाउन्न भन्ने जस्तो मलाई लाग्छ। त्यसपछि तपाईँको 2020को मुलुकी ऐनले पहिलोचोटि जातपातलाई दण्डनीय मान्यो, कानुन अनुसारको कसुरजन्य मान्यो र सजायको कुराहरू पनि तोक्यो। तर यद्यपि अहिलेसम्म आउँदा पनि मान्छेलाई विभेद र ऊ त कायमै छ। तर अब अहिले आम प्रचलनमा चलनमा हेर्दा के भनिन्छ भने चाहिँ अब तपाईँको संविधानको धारा 24मा छ दलित छुवाछुत विरुद्धको हक लेखेको छ, धारा 40मा स्पेसल दलितको हक भनेर दलितकै हकको कुरा लेखेको छ, त्यहाँ घाँसबास, शिक्षा, स्वरोजगारदेखिका कुराहरू सुनिश्चित गरेको छ। तपाईँको 2068 सालमा जाति विभेद सम्बन्धी छुट्टै हामीले एनै छुट्टै बनायौँ। पछि 2072को संविधान अनुकूल बनाउनका लागि चाहिँ तपाईँले 2075 सालमा 68को कानुनलाई पनि फेरेर हामीले नयाँ ऐन बनायौँ, फेरि संशोधन गरेर ऐन बनायौँ। अहिलेको ऐनमा हामीले अझै धेरै लडेर महत्त्वपूर्ण कुरा एउटा राख्न के सफल भयौँ भने पहिला यति सजाय वा यति जरिमाना भन्ने थियो। अनि यसले विडम्बना के भएको थियो भने चाहिँ दलितमाथि हुने विभेदका विरुद्ध एक त मुद्दै नचल्ने, दर्तै नहुने मुद्दा कहीँ कतै भइहालेछ भने पनि केही जरिमानाका नाममा केही पैसा छिटेर तिरेर उम्किने खालको स्थिति थियो। अहिलेको कानुनले चाहिँ हामीले जरिमाना वा सजाय भन्ने भएन, जरिमाना र सजाय र दण्ड जरिमाना अनिवार्य हुने खालको व्यवस्था गऱ्यौँ।
दुइटै।
र यो अवस्था हेरेर आउँदा अनि सहभागिताको कुरा हेर्नुहुन्छ भने तपाईँको प्रतिनिधि सभामा जान्छ लगभग 13% दलित समुदायको सांसदहरू हामी छौँ। त्यसपछि तपाईँको तल जानुहुन्छ भने चाहिँ हरेक वडामा एउटा कम्तीमा दलित महिला वडा सदस्य निर्वाचित हुने व्यवस्था छ, प्रदेशहरूमा त्यो खालको व्यवस्था छ। यो सबै हेर्दा अनि त्यसपछि हरेक रोजगारी जागिरको सन्दर्भमा काहीँ न काहीँ केही न केही पर्सेन्ट चाहिँ दलितहरूको लागि आरक्षण कोटा देख्दाखेरि ओहो नेपालमा त अब बाहुनहरू पनि दलित हुन पाए हुन्थ्यो, सारा दलितहरूले खाए, म पनि दलितै नाम लेख्छु, दलितै थर बनाउँछु भन्नेहरू खालको एउटा हुन पनि चलेको छ। तर वास्तविक पीडा र भोगाइको हेर्दाखेरि त मेरै अनुभव मैले तपाईँलाई सुनाएँ नि त, पैसा तिरेर कोठा नपाउनु भनेपछि एउटा देशको नीति बनाउने कानुन बनाउने सांसदले योभन्दा अपमान के हुनसक्छ भन्दा, योभन्दा पीडाबोध के कुरा के हुनसक्छ भन्नु त।
यो समाजबाट यस्ता कुराहरू, यो विभेद हटाउनको लागि चाहिँ यो हट्न नसक्नुमा के कस्ता विषयहरू चाहिँ बाधक बनिरहेका छन् जस्तो लाग्छ यहाँलाई?
अब यसमा सबै हामीले एउटा चाहिँ अब मान्छेको समाजमा चेतनाको स्तर बढाउनुपर्छ भन्ने कुरा पनि सुन्छु मैले, जाति विभेद हटाउनलाई, त्यो पनि एउटा हो। तर आज जातीय भेदभावको कुरा गर्ने भने जति घटना बाहिर आएका छन् नि, जति अन्तर्जातीय विवाहका विरुद्धमा घटना बाहिर आएका छन्, तपाईँको त्यही हाम्रो जाजरकोट रुकुमको अलि केही समय पहिलाको त्यत्रोजना मान्छे होइन, त्यत्रा मान्छे मार्ने गरी जुन भयो घटना हेर्दा, त्यहाँ संलग्न भएका मान्छे हेर्दा के साँच्चै कुरा नबुझेका जातीय भेदभाव गर्नुहुन्न भनेका मान्छेहरू मात्रै संलग्न छन् त विभेद गर्ने घटनाको सन्दर्भमा हेर्ने भने होइन। तपाईँको त्यही रुकुमको कुरा गर्ने त वडा अध्यक्षहरू संलग्न देखिन्छ होइन, त्यहाँको अरू धेरै जानकारहरू व्यक्तिहरू संलग्न देखिन्छ जसले विभेदका विरुद्धमा थुप्रो लडाइँहरू योगदानहरू गरे भन्नुहुन्छ, उहाँहरूको समय संलग्न देखिन्छ। भनेपछि आज पनि मान्छेले समानताको कुरालाई एकदम पाच्य भइरहेको छैन, स्वीकार्न सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दा बहुत कम सङ्ख्या, बहुत कम पर्सेन्ट, बहुत कम क्षेत्र होला जहाँ चेतनाको अभावका कारणले गर्दा जातीय भेदभाव भएको होला। तर धेरै ठुलो सङ्ख्या, धेरै ठुलो ठाउँमा चाहिँ सबै कुरा जानेर बुझेर सबै कुरा सचेत हुँदाहुँदै पनि विभेदका घटनाहरू भइरहेका छन्। त्यसैले यस्तो ठाउँमा त गर्न पर्ने के भने चाहिँ राज्यले कानुन बनाएको पनि देखिन्छ। राज्यले कानुन बनाएको कानुन चाहिँ कार्यान्वयन गर्ने जिम्मा राज्यको हो कि होइन? आज पनि जिल्ला प्रहरी कार्यालयहरूमा, तलका इलाका प्रहरी कार्यालयहरूमा दलितहरूको मुद्दा सुन्ने खालको डेस्कहरू छ कि छैन? संवेदनशील अधिकारीहरू कोही छन् कि छैनन्? आज हामीले एउटा हुन आयो सरकारले हरेक कार्यालयमा जेन्डर फोकल पर्सन राख्ने भनेर सरकारले गर्यो र तल जेन्डर फोकल पर्सनहरू राखिएको छ। तर दलितहरूको मुद्दा सुन्ने फोकल पर्सनहरू छ कि छैन? यो प्रहरी कार्यालयहरूमा त्यो संवेदनशील भएको प्रहरी छ कि छैन? त्यो दलितहरूले मुद्दा दर्ता गर्ने ठाउँ युनिट छ कि छैन भन्दा छैन। राज्यलाई पनि के हो भने चाहिँ कानुन बनाइदिएपछि भयो, भन्ने खालको कुरा भयो। त्यसले गर्दा एउटा त अहिले हाम्रो भएको कानुनै अपुरो जस्तो, अलिक कम जस्तो मलाई लाग्छ। तपाईँको अहिलेको हामीले ल्याएको जातीय विभेद कसुर सजाय ऐनको नयाँ संशोधनमा के व्यवस्था छ भने चाहिँ तपाईँको अधिकतम 3 वर्षसम्म सजाय हुने जाति भेदभाव गर्ने भन्नेलाई छ। तर चाहिँ हाम्रो फौजदारी संहिताले के भन्छ भने चाहिँ 3 वर्षभन्दा कम सजाय हुने मान्छेले कुनै कसुर गरेमा पनि उसलाई पूर्वपक्षका लागि थुनामा राख्न नमिल्ने भन्ने छ, होइन? तपाईँको फौजदारी संहिता हेर्ने भने हामीले 3 वर्ष एक दिन सजाय गरेको भए पनि जातीय कसुर गर्ने, जातीय विभेद गर्ने मान्छेलाई थुनामा राखेर मुद्दा सुनाइ गर्ने स्थिति हुन्थ्यो। त्यो कति प्रयास गर्दा पनि गर्न सकिएन कि।
जस्तो तपाईँ नै नीति निर्माणको तहमा पनि हुनुहुन्छ, तपाईँ आफै त्यहाँ बसिरहँदाखेरि पनि, तपाईँ जस्ता व्यक्तिहरू त्यहाँ बसिरहँदाखेरि पनि त्यो खालको व्यवस्था गर्न सकिएन
हो, हामी धेरै सांसदहरू लागेको, लडेको पनि, खास गरी दलित समुदायका सांसदहरू हामी लागेको प्रयास गरेको। हामीले 3 वर्षभन्दा एक दिन मात्र सजाय बढाउन सकेको भए पनि जातीय विभेद विरुद्धको कसुर लागेको मान्छे, होइन, त्यो अभियोग लागेको मान्छे चाहिँ थुनामा बसेर उसका विरुद्धमा मुद्दा सुनाइ हुने स्थिति रहन्थ्यो।
भने किन त्यस्तो भयो?
तर चाहिँ अहिले पनि नीति निर्माण गर्ने, अझै नेतृत्व गर्ने, चाहे ब्युरोक्रेट कर्मचारीबाट हेर्नुहोस्, सचिवहरू हेर्नुहोस्, मुख्य सचिवहरू हेर्नुहोस्, यता हाम्रा मन्त्री हुनेहरूज्यूहरू, नेताजीहरूलाई हेर्नुहोस्, जातीय विभेद भनेको यो अपराध होइन, एउटा परम्परा हो, चलन हो, संस्कार हो। यो मानव चेतना सँगसँगै बिस्तारै यो सकिएर जान्छ। आजै कानुन बनाएर जेल हालेर कसैलाई सजाय दण्ड जरिमाना गरेर सकिने कुरा होइन भन्ने खालको सोच चाहिँ गहिरो तरिकाले छ।
यस्ता यस्ता विषयहरूलाई समाजमा सामान्यकरण गर्ने कुरामा चाहिँ राज्य नै लागि परेको छ भनेर भन्न सकिन्छ?
सकिन्छ, सकिन्छ। म त एकदमै यो हुन त म पनि राज्यको कुनै एउटा अङ्गको मान्छे हो, तर अहिले पनि तपाईँको तलको इलाका प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा कोही दलित समुदायको मान्छेले मलाई कसैले कामी भन्यो, डुम भन्यो, सार्की भनेर अपमान गर्यो अथवा धारामा पानी खान दिएन, यसका विरुद्धमा मुद्दा दर्ता गरिदिनु, सुनाइ गरिदिनुहोस् भनेर जाने हो भने प्रहरीका मान्छेहरूले अहिले पनि के भन्नुहुन्छ भने चाहिँ यो बिस्तारै हट्छ, तपाईँहरू मिलेर बस्नुहोस्, यस्तो गर्नुहुन्न भन्नुहुन्छ। धेरै नै एक्सन गर्नुभएछ भने नि सम्बन्धित पक्षलाई बोलाएर तपाईँले अबदेखि यस्तो नभन्नुहोस् है, यो कस्तो भन्नुहुन्न, कानुनले यस्तो गरेकोलाई कारवाही गर्छसम्म भन्नु होला। तर चाहिँ त्यो मुद्दालाई दर्ता गरेर कानुनी प्रक्रियामा अगाडि बढाएर पीडित प्रभावित मान्छेलाई न्याय दिने, क्षतिपूर्ति दिने कुरातिर हाम्रो राज्य संवेदनशील छैन। कति घटनाहरू तपाईँको आज कति त आउँदै आउँदैनन्, कति आएका घटनाहरूमा कति मान्छेहरू जेल गएको तपाईँले देख्नु भएको छ ल। जातीय कसुर भेदभाव गरेका मान्छेहरू कति मान्छे जेल गएको, कति मान्छेले सजाय भोगेको, कति मान्छेले जरिमाना तिरेको हामीले सुन्न पाउँछौँ? सुन्न नै पाउँदैनौँ, बहुत कम, सुन्नै पाइँदैन। त्यसले गर्दा भनेपछि यो अपराध समाजमा भएको छैन त? तपाईँलाई त्यस्तो लाग्छ, अरूलाई त्यस्तो लाग्छ? जातीय विभेद समाजमा, हाम्रो समाजमा छैन भन्ने लाग्छ त? छन त छ नि त। तर यो कानुनको प्रक्रियामा किन आएको छैन त?
जस्तो
कानुनको प्रक्रियामा किन आएको छैन भन्दा राज्यले कानुन कार्यान्वयन गर्ने निकाय जुन हो त्यो निकायले काहीँ न काहीँ हिसाबले यसलाई अपराधको हिसाबले नभएर सामाजिक चलन, परम्परा, रीतिको हिसाबले स्वीकार गरेकै छ। त्यो हिसाबले नै यसले अहिलेसम्म मान्यता पाइरहेको छ, मेरो निष्कर्ष।
जस्तो विभिन्न कालखण्डमा चाहिँ यो जातीय विभेद अनि यो वर्ग उन्मुक्तिका लागि भनेर विभिन्न सङ्घर्षहरू पनि पाए। कसैले दाबी गर्छन् हामीले यो सङ्घर्ष गर्दै गर्दाखेरि यो कुरामा चाहिँ हामीले जातीय विभेदहरूलाई चाहिँ जरैबाट उखाल्नको लागि हामी सफल भयौँ भनेर कसैले दाबी गर्छन् भने कसैले त्यसलाई मानिरहेको अवस्था पनि छैन। तर ती सङ्घर्षहरू चाहिँ वास्तवमा के का लागि थिए त? त्यो सत्ता स्वार्थका लागि मात्रै थिए कि वास्तविक जुन उनीहरूले जुन कुरा देखाएर आम जनतालाई बुझाएर अगाडि बढिरहेका थिए त्यही कुराको लागि थियो?
होइन, तपाईँले एकदम, हजुरले एकदम राम्रो कुरा उठाउनुभयो। वास्तवमा दलित समुदायहरूको सन्दर्भमा मात्रै कुरा गर्ने भने पनि जति हामीले उपलब्धि हासिल गऱ्यौँ, सहभागिताको हिसाबले हासिल गऱ्यौँ, अब कानुनी हिसाबले हासिल गऱ्यौँ, अरू सामाजिक चेतना जागरणको हिसाबले सफलता हासिल गऱ्यौँ, त्यो सफलता हासिल गर्नका लागि हिजो मुलुकमा भएका थुप्रै खालका आन्दोलनहरूको महत्त्वपूर्ण योगदान छ। एउटा दलित समुदायकै आफ्नै खालको आन्दोलन पनि छ। अर्को कुरा चाहिँ विभिन्न पार्टीहरूले पनि यसलाई सहयोग गर्दै उठाउँदै आएको पनि देखिन्छ। यो कुरामा चाहिँ मैले अब धन्यवादै दिन चाहन्छु तत्कालीन माओवादी, नेकपा माओवादीको नाममा जुन आन्दोलन भयो त्यो आन्दोलनले पनि दलितहरूका मुद्दा, महिलाहरूका मुद्दा, आदिवासी जनजातिका मुद्दाहरूलाई जबरजस्त रूपमा उठाउनलाई महत्त्वपूर्ण भूमिका खेलेकै हो। त्यस कारणले गर्दा उहाँहरूले जब जबरजस्त रूपमा यो मुद्दा उठान गर्नुभयो, त्यसपछि अरू त्यति तत्कालीन नेपाल नेकपा एमाले लगायत नेपाली काङ्ग्रेस लगायतका अरू थुप्रै पार्टीहरूले यो मुद्दालाई नबोकी हुन्न भन्ने खालको कुरा चाहिँ स्थितिमा चाहिँ पुऱ्याएकै हो। त्यस कारणले गर्दा नै देशको संविधानमा पनि दलितहरू, महिलाहरू, जनजाति लगायतका समुदायका मान्छेका बारेमा यति महत्त्वपूर्ण उपलब्धिका कुरा संविधानमा लेख्न सकियो, मौलिक हकमै लेख्न सकियो, मौलिक हकमा लेखेका कारणले कानुनहरू पनि त्यो हिसाबले बनाउन सकियो। यो चाहिँ महत्त्वपूर्ण कुरा भएको छ। तर व्यवहार तथा कानुनको हिसाबले हेर्ने पनि हिजो तत्कालीन माओवादी जसले दलित मुक्तिको लागि धेरै नै योगदान गरे भन्नुहुन्छ, गर्नु पनि भएको छ, तर उहाँहरूकै केन्द्रीय कमिटीमा हेर्ने भने त कति दलितहरूलाई सदस्य बनाउनु भएको छ, उहाँहरूकै स्थायी कमिटीबाट हेर्ने भने कति दलितहरू स्थायी कमिटीको सदस्य हुनुहुन्छ, उहाँहरूकै ल अहिले पनि नेकपा मर्ज भइसकेर एउटै भइसके पनि तर अहिले पनि मन्त्री हुने कुरा, अरू विभिन्न ठाउँमा लाने कुरा त भागभन्डै त छ नि, प्रश्न कुरा गर्दा लुगाउनु पर्ने त भएन। तर उहाँहरूको भागबाट मन्त्री बनाउनेमा कति दलितहरूलाई मन्त्री पठाउनु भयो, उहाँहरूको भागबाट राजदूत बनाउनेहरू कति दलितहरू राजदूत बनाउनु भयो, उहाँहरूको भागबाट अरू विभिन्न खालको नियुक्तिमा पठाउनेहरूलाई कति पठाउनु भने मैले उहाँहरूलाई मात्र आरोप लगाएको होइन। तर त्यो मुद्दा चाहिँ कतिपय समय त्यस्तै गरेर नेकपा एमाले, तत्कालीन एमालेतिर पनि यो कुरा जान्छ, नेपाली काङ्ग्रेसतिर पनि जान्छ। अहिलेसम्म देखिन्छ के भनेपछि परिवर्तनका लागि जनता मास चाहिएको बेला अथवा पब्लिकहरूको, जनताको, नागरिकको एउटा भावनालाई आफूतर्फ आकर्षित गर्ने सन्दर्भमा चाहिँ दलितहरू, गरिबहरू, सर्वहाराहरूको मुद्दा चाहिँ झ्याप्पै उठाएको सबैले देखिन्छ। त्यसै जुन खालको परिवर्तन देखिन्छ त्यो परिवर्तनमा चाहिँ फेरि त्यो परिवर्तनको निर्णायक भूमिकामा लाने कुरामा चाहिँ जसरी मैदानमा उठान गरिन्छ त्यसै गरी चाहिँ त्यो मञ्चहरूमा उठान गरेको देखिँदैन। त्यस कारणले गर्दाखेरि यो आन्दोलन दलितहरूका नाममा भएका जतिसम्म परिवर्तनका मुभमेन्टहरू थिए ती मुभमेन्टहरू चाहिँ कुनै पनि पार्टीहरूले चाहिँ आफ्नो मेजोरिटी देखाउनका लागि, आफ्ना पक्षमा मान्छेहरू, जनमतहरू देखाउने हिसाबले अलि बढी प्रयोग गरेको हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ।
त्यही नेतृत्वले सत्ता चलाइरहँदाखेरि पनि अझै यो यस्ता खालका घटनाहरू बढ्दै गइरहेको अवस्था पनि देखिन्छ।
देखिन्छ तपाईँको। अब अहिले हिजो जनता, दलितहरू, गरिबहरू, सर्वहाराका पक्षमा जसले चर्को सबभन्दा धेरै चर्को बोल्नु आवाज उठायो, हामी नेकपा एमालेहरूले चर्को उठायौँ, तत्कालीन माओवादी केन्द्रको पार्टीले चर्को रूपले आवाज उठायो, यो काङ्ग्रेसभन्दा हामी अझै प्रगतिशील भनिरहेका छौँ आफूलाई, होइन? त्यो हिसाबले हामी मैदानबाटै स्थापित भएर आएका छौँ। तर आज मुलुकमा दुई तिहाईको सरकार कम्युनिस्ट पार्टीहरूकै छ। आज त समावेशीको सन्दर्भमा, सहभागिताको सन्दर्भमा यो हिजो हामीले जनताका बिचमा मैदानमा बाँडेका सपना पुरा गर्नको लागि त हामीलाई कहीँ कतै केही कसैले छेकेकै छैन। अब हामीलाई आवश्यकता भनेको त हाम्रो हिजो हामीले गरेको कुराको स्मरणको आवश्यकता छ अनि हाम्रो इच्छा शक्ति र कमिटमेन्टको मात्रै जरुरी छ, अरू कुनै केही कुराले रोकेको छैन। त्यस कारण यो अवसर पनि हो नेपाल कम्युनिस्ट पार्टीलाई, यो अवसर पनि भयो। हिजो जनताका बिचमा जनतासँग आँटो पिठो रोटी खाँदाखेरि जसरी हामीले आफ्ना कुरा, उहाँहरूका हितका कुराहरू उठाइरहेका थियौँ, त्यसलाई आज हामीले लागू गरेर देखाउने, व्यवहारमा देखाउने चाहिँ यो अवसर पनि हो। र यो अवसर एकचोटि हामीले गरेर देखायौँ भने मान्छे अथवा पार्टी कति सत्ता शक्तिमा कति समय बस्छ भन्ने कुरा ठुलो होइन, बस्दा के गर्यो भन्ने ठुलो कुरा हो। त्यसैले गर्दा म त अहिले पनि सबभन्दा धेरै अपेक्षा गरेको, आफैले पनि आफ्नो जिन्दगी नै समाहित गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टीको यसका अध्यक्ष, दुवै अध्यक्ष कमरेडहरू, तपाईँको सचिवालयका कमरेडहरू, स्थायी कमिटीका नेताहरू, अहिलेका मन्त्रीजीहरू सबैलाई अपिल गर्छु कि अहिले हिजो हामीले मैदानमा जनताको बिचमा जे आशा आश्वासनहरू बाँडेका थियौँ यसलाई कृपया व्यवहारमा लागू गरेर देखाइदिनुहोस्।
तपाईँहरू नै सन्तुष्ट हुनुहुन्न त्यसबाट?
होइन, सन्तुष्टि एउटा प्रक्रियामा अगाडि गएको छ, प्रक्रिया एकदमै बेठिक छ भन्ने त होइन, तर जुन हिसाब जुन गति यसले लिन पर्थ्यो, जुन यसले व्यवहारमा जुन प्रभावकारिताकरण गर्न पर्थ्यो त्यो चाहिँ पर्याप्त छैन।
जस्तो तपाईँहरूले जुन यो समतामूलक समाज निर्माण गर्ने भनेर लडेर आउनुभयो, ठुलो ठुला सङ्घर्षहरू गरेर आउनुभयो, तर अहिले पनि हेर्दाखेरि एउटा दलित समुदायको एउटा व्यक्तिले चाहिँ कथित माथिल्लो जातका व्यक्तिसँग विवाह गर्छु भन्दाखेरि मारिनुपर्ने सम्मको घटनाहरू देखिँदै गएका छन्। त्यो खालको बाध्यात्मक स्थिति नै छ समाजमा भन्नु होइन, त्यो पारिएको छ। अब यस्तो पाराले जुन तपाईँहरूले नै भन्नुहुन्छ फेरि समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर, वो कसरी सम्भव छ?
त्यही त अब मैले भने संविधानले समाजवाद उन्मुख राज्य बनाउने भन्ने कुरा लेख्यो। संविधानले प्रस्तावनामै सबै प्रकारका विभेदहरू, उत्पीडनहरू, हिजोका विभिन्न खालका सामाजिक संरचनाहरूका उपज हुन्, यिनलाई समूल नष्ट गर्ने भन्ने कुराको उद्घोष चाहिँ संविधानको प्रस्तावनामै गरेको छ र त्यही अनुसारका कानुन बनाउने प्रक्रिया र कानुनलाई कार्यान्वयन गर्ने प्रक्रियामा पनि हामी छौँ। तर जुन यसलाई कार्यान्वयन गर्ने कुरामा जुन हामी कार्यान्वयन त्यसको हेरिरहेको छौँ त्यो कार्यान्वयन व्यवहारिक देखेको छैन, जनताले अपेक्षा गरेको अनुसार देखेको छैन। तपाईँले अन्तर्जातीय विवाहको कुरा जोड्नुभयो अघि, अन्तर्जातीय विवाहको हिसाबले म त भर्खरै लामो समय जिल्ला बसेर पनि आएँ, जिल्लाको समस्याहरू मसँग आइरहन्छ। दलित र गैर दलितको केटा र केटीको बिचमा प्रेम सम्बन्ध हुन्छ। यदि उनीहरू अब दलित र गैर दलितको बिचको केटा र केटीको प्रेम सम्बन्ध विवाह त स्वीकार्ने कुरो भएन। दलितको भन्दा नन दलितको परिवारकाले स्वीकार नस्वीकारेको अनुभवहरू धेरै छन्, स्वीकार्दैन। नस्वीकारे चाहिँ उनीहरूले भागेर बिहा गर्नुको विकल्प हुँदैन कि आफ्नो प्रेम छोड्नु पर्ने हुन्छ। अनि भागेर विवाह गरिसकेपछि अनि त्यसपछि फेरि अब नन दलितको परिवार केटीका पक्षहरू चाहिँ अब स्कुलहरूमा, विद्यालयमा, अर्को गाउँ स्थानीय सरकारमा पहुँच बढी हुन्छ। अनि फेरि छोरीको बहिनीको नागरिकता सरी जन्मदर्ता घटाएर ल्याएर अनि हाम्रो छोरी नाबालिका भनेर नाबालकलाई बिहा गर्यो भनेर उल्टो मुद्दा चलाएर कतिपय ठाउँमा त अझै नाबालिकासँगको उसको इच्छा विपरीतको सम्बन्ध पनि तपाईँको यौन शोषण हो, बलात्कार हो भनेर उल्टो बलात्कारको मुद्दामा जेल हालिरहेको स्थिति अहिले देखिरहेको छ। अत्यन्तै समस्या छ यो, अत्यन्तै समस्या छ। हामीले ठुलो उल्लास भोग्यौँ, अब दलितहरू नन दलित विभेद नहुने भयो, व्यवहारिक गर्न सकिने भयो, कुनै खालको हामीहरूको बिचमा चाहिँ अब कानुनी हिसाबले असमानता छैन भनेर हामीले ठुलो प्रचार गऱ्यौँ, ठुलो गर्वको साथ अगाडि भन्दै आयौँ। तर आज सामान्य विवाहबारी गर्ने कुरामा प्रेम सम्बन्ध बाँडिएका जोडीहरू सँगै जिन्दगी जिउँ भन्ने कुरामा जाँदाखेरि उल्टो चाहिँ काहीँ बलात्कारको मुद्दा खेप्न परेको छ, काहीँ तपाईँको चाहिँ बन्धकहरू शोषण गराएको भन्ने मुद्दा खेप्न परेको छ, विभिन्न खालका मुद्दाहरू, बालविवाहको मुद्दाहरू खेप्न परेको छ। यी खेप्न यस्ता मुद्दाहरूले गर्दा फेरि पनि हाम्रो परिवर्तन कहाँ त, व्यवहारमा कहाँ छ त भन्ने खालको स्थितिमा हामीलाई पुर्याएको छ। त्यसैले गर्दा यो मेरो सरकार, मेरो पार्टीको सरकार, म यही सरकार, यही देशको अहिलेको सांसद भने यी सरकारले गरेका कुराहरू कुनै पनि अपुरो छैनन् भन्ने पक्षमा म छैन। सरकारका पनि आफ्ना कठिनाइहरू छन्, बाध्यताहरू छन्, होइन। अहिले हामीले सङ्घीयता लागू गर्ने हिसाबले अगाडि बढिरहेका छौँ, थुप्रै कानुनहरू बनाइरहेका छौँ। एउटा खालको यो संरचनागत ट्रान्जिसनको पिरियड पनि हो कि जस्तो पनि मलाई लाग्छ। तर त्यस्तो मात्रै भनेर राज्य उम्किन पाइँदैन। राज्यको दायित्व त्यति भनेर पुरा हुँदैन। राज्यको दायित्व जनताका बिचमा, नागरिकका बिचमा कमिटमेन्ट गरेको कुरा पुरा गर्नै पर्छ। अझै अर्को सबभन्दा ठुलो कुरा त हामीले जुन संविधानमा जुन स्पिड ल्याएका छौँ त्यसलाई व्यवहारमा लागू गर्नै पर्छ।
जस्तो अब यहाँनिर अब अलिकति फेरि सामान्यकरण गर्ने विषयतर्फै म अलिकति मोड्न चाहेँ। जस्तो समाजमा, समुदायमा सो दलित समुदायका व्यक्तिहरूले पनि अलिकति विद्रोह गर्न सक्ने आँट पनि नदेखाएकाले पनि यस्ता खालका घटनाहरू हुन सकेका हुन्छन् नि, होइन? जस्तो अब उहाँहरूको अलिकति व्यवहारलाई हेर्ने हो भने पनि जस्तो ती समुदायका मानिसहरू चाहिँ बाहुनको घरमा भित्र छिरिहाल्नका लागि असहज अझै पनि मान्नुपर्ने अवस्था छ। त्यो यो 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 विडम्बना भनौँ यसलाई, होइन? त्यो असहजता अझै पनि मान्नुपर्ने स्थिति छ। अर्थात् भनौँ उनीहरूले विद्रोह गर्न सकिरहेका छैनन्, ती समुदायका व्यक्तिहरूले विद्रोह गर्न सकिरहेका छैनन्। फेरि यता क्षेत्री ब्राह्मण जो कथित माथिल्लो जातका चाहिँ हामी हौँ भनेर चाहिँ जुन धाक देखाउँछन् समाजमा, होइन, उनीहरूले पनि त्यस्ता कुराहरूलाई चाहिँ सामान्य रूपमा लिइदिने, सामान्यकरण गरिदिने कुराहरू छन्। जस्तो यी दुवै पक्षलाई हेर्दाखेरि चाहिँ अलिकति तल्लो स्तरबाटै ती मानिसहरूलाई चाहिँ जागरुक गराउनु पर्ने अवस्था पनि त देखियो नि त, होइन र?
होइन, हजुरले भनेको कुरा ठिक छ, यो अरू ठाउँबाट यो कुरा उठिरहेको छ। तर मलाई यसमा कस्तो लाग्छ भने दलित समुदायले आफ्नो अधिकारका लागि छुट्टै खालको विद्रोह गर्न सकेनन् भन्ने कुरा हो भने विद्रोह केलाई भन्ने कि तपाईँको तत्कालीन माओवादीको नेतृत्वमा भएको जुन 10 वर्षको जनयुद्ध थियो नि, जनयुद्ध थियो, जनविद्रोह थियो, होइन, त्यसमा दलितहरूले विद्रोह गरेका थिएनन्, हतियार बोक्नेहरू दलित थिएनन्, बन्दुक बोक्नेहरू दलित थिएनन्, होइन, खोला कन्दरामा गएर चाहिँ पार्टीको सङ्गठन गर्नेहरू दलित थिएनन्। अलमोस्ट धेरैजना दलितहरू नै थिए। हिजो माओवादी पार्टीहरूले पनि दलित समुदायका बिचमा भन्दा यो उत्पीडन र विभेदलाई सधैँका लागि अन्त्य गर्ने, तिमीहरूलाई हिजो गरिब बनाइयो, अशिक्षित बनाइयो, लेख्ने पढ्ने अवसर दिएन, सारा कुराबाट गुमराहमा राखियो, यसको मुक्ति भनेको अब यही पार्टीबाट हुन्छ भनेर थुप्रै मान्छेहरूले चाहिँ बलिदान दलितहरूले गरेनन्। दलितहरूले विद्रोह नगरेको त कहाँ हो र? हिजो नेकपा एमाले गरेको थुप्रै खालका आन्दोलनमा दलितहरूको सहभागी छैन। म पनि त हिजो नेकपा एमालेको नेतृत्वमा भएका थुप्रै आन्दोलनको अग्रमोर्चामा उभिने योद्धामध्येको एउटा हुँ, गरेकै हो। हिजो नेपाली काङ्ग्रेस अघि सारेको आन्दोलनमा छैनौँ। तपाईँको त्यसपछि मधेसका नाममा आन्दोलन भयो, मधेसको नाममा अधिकारका लागि आन्दोलन भयो। तपाईँको अहिले नेपालको खास गरी 2 नम्बर प्रदेशको मधेसको नाममा भएको आन्दोलनमा मधेसका दलितहरू, पासीहरू, चमारहरू, रैदासहरू आन्दोलनमा उत्रेनन्, लागेनन्, मरेनन्, लागे नि त, मरे नि त, नगरेका त होइनन् नि त। तर आन्दोलनपछि दलितहरूलाई सम्बोधन गर्ने स्थिति भएन। र पछिल्लो घटनाक्रममा हेर्नु पनि तपाईँको रुकुम र जाजरकोटमा त्यत्रो मान्छेहरू मार्ने गरी जुन घटना घट्यो नि, त्यो घटनामा चाहिँ त्यहाँका त्यत्रा मान्छेहरू आन्दोलनमा लागेनन्, लागे। तर चाहिँ संरचना अहिलेसम्म के भयो भने चाहिँ आन्दोलन गर्ने, आन्दोलनको सम्बोधन गरेर अगाडि जाने अवस्थामा फेरि पनि यो मुलुकमा तपाईँको प्रहरीमा जानुहोस्, दलितभन्दा नन्दलित समुदायका मान्छेहरू प्रहरीको अधिकारीहरू हुन्छ, चिफहरू हुनुहुन्छ। तपाईँको सिडिओ कार्यालयमा जानुहोस्, सिडिओको हुन्छ। तपाईँको अरू कुनै नेपाल सरकारका कार्यालयहरूमा जानुहोस्, त्यहाँ अदालतमा जानुहोस्, न्यायाधीशको हुन्छ। तपाईँको सरकारी वकिलको कार्यालय जानुहोस्, त्यहाँ को हुन्छ। अनि त्यसपछि तपाईँको समाजमा गाउँमा भद्र भलाद्मी अगुवा हेर्नुहोस्, त्यहाँ को हुन्छ। तपाईँको पार्टीको नेतृत्व गर्ने ठाउँमा हेर्नुहोस्, त्यहाँ को हुन्छ। त्यहाँ एउटै जात, प्रायः उस्तै उस्तै जातका, उस्तै उस्तै वर्गका समाजको हिजोदेखि नेतृत्व गरेर आइरहेका मान्छेहरू नै यी सबै ठाउँ मैले भनेका ठाउँहरूमा अगुवा हुनुहुन्छ। अनि हामीले गरेको आन्दोलन देख्ने पनि उहाँले पर्ने, सुन्न पनि उहाँहरूले पर्ने, हाम्रो आन्दोलन सुनेर चाहिँ नयाँ कानुन नीति पनि बनाइदिनु पर्ने उहाँहरूले। अनि उहाँहरूले नबनाइदिएपछि हामीले गरेको आन्दोलनले चाहिँ सार्थकता नपाएको जस्तो मलाई लाग्छ। अहिले पनि म तपाईँलाई मेरो आफ्नै अनुभव भन्छु, मेरै पार्टीका कमरेडहरू कसैलाई सुन्दा चित्त पनि दुख्ला। अब लामो समयदेखि पार्टीमा सँगै काम गरियो, पार्टीको एउटै कमिटीमा काम गरियो, म सार्वजनिक मञ्चमा कार्यक्रममा चाहिँ सहयोद्धा कमरेड भनेर सम्बोधन पनि गर्नुहुन्छ। तर उहाँको छोराको जन्ती, उहाँको छोरीको बिहाको जन्ती, उहाँको छोराको बिहामा कसार बटार्ने, उहाँको घरमा मान्छे मर्दा मलामी हुने अवसर मैले अहिलेसम्म पाइनँ। सँगै बस्छौँ अहिलेसम्म मेरो जीवनको अनुभवमा सँगै सँगै काम गर्ने मेरै पार्टीको साथीहरूको छोरीको छोराको बिहा छ, कसार बटार्ने आज फलानुको घर भनेर हिँडेको देख्छु, तर मलाई कसार बटार्ने निम्ति अहिलेसम्म आएन, होइन? यो के हो त एउटा?
भनिसके पछाडि दस्तावेजमा मात्रै राखेर कानुनहरू निर्माण गरेर अथवा भाषण मात्रै गरेर यो कुराहरू
एकरो छ। यो त चाहिँ मैले मेरो पार्टी, म आफू संलग्न भएको पार्टीको मात्र आरोप होइन, यो काङ्ग्रेसमा पनि स्थिति त्यही हो, यो कम्युनिस्ट पार्टीमा पनि स्थिति त्यही हो, यो चाहे मधेसवादी विभिन्न पार्टी हुनुहुन्छ होइन, उहाँहरूको पनि स्थिति हो, त्यहाँ पनि त्यहाँका रैदासहरू चमारहरूको सहभागिता प्रतिनिधित्व कहाँ देखिन्छ र? कहीँ पनि देखिँदैन, आन्दोलन र जुलुसमा मात्रै देखिन्छ। त्यसपछि के देखिन्छ? त्यसपछि मधेस आन्दोलनले पाएका प्राप्तिहरू, मधेस आन्दोलनबाट आन्दोलनपछि स्थापित भएका राजनीतिक पार्टीहरूको नेतृत्वमा हेर्नुहोस्, मधेसका दलित छन् कि छैनन्? मधेसको राजनीति गरेर अगाडि आएका पार्टीको सांसद हुने, मन्त्री हुने मान्छेहरू हेर्नुहोस्, त्यहाँको रैदास चमार पासीहरू, त्यहाँको अत्यन्त निम्न अवस्थामा भएका दलित समुदायहरूले त्यहाँ अवसर पाए कि पाएनन्? त्यहाँ पनि देखिँदैन। एक दुईवटा संवैधानिक हिसाबले कानुन प्रक्रिया पुरा गर्नलाई बाध्य भएका स्थानमा बाहेक भएको देखिँदैन।
भनेको यो राज्यको संरचनामै आमूल परिवर्तन ल्याउन जरुरी छ। अब
संरचनामै आमूल परिवर्तन ल्याउनु पर्नेछ। कतिपय कानुनी कुरा पनि त्रुटि जस्तो लाग्छ मलाई, त्यसलाई पनि सच्याउनु पर्ने देखिन्छ। जस्तो अहिले हाम्रो निर्वाचनको प्रक्रिया हेरौँ, प्रणाली हेरौँ, हामीले निर्वाचनमा चाहिँ दुई खालको प्रणाली अपनायौँ, एउटा प्रत्यक्ष निर्वाचित हुने, अर्को समानुपातिक हुने गऱ्यौँ। समानुपातिकमा हामीले कोटा निर्धारण गऱ्यौँ, यति महिला, यति दलित, यति थारू, यति आदिवासी, यति जनजाति आउनुपर्ने भनेर। तर समानुपातिक भन्दा ठुलो सङ्ख्या त प्रत्यक्ष निर्वाचित हुने विधि हो नि त हाम्रो। त्यो ठुलो हिस्सा जुन प्रत्यक्ष निर्वाचित हुने विधि हो, त्यहाँ समावेशीको कुरा कहाँ लेखियो त? लेखिएन नि त। अनि देशैभरि बाहुनहरूले मात्रै चुनाव जितेर आउने, देशैभरि क्षेत्रीयहरूले मात्रै चुनाव जितेर आउने, देशैभरि हिजो हुने हुने खाने हिजोदेखि राजनीतिको नेतृत्वमा बसिरहेका मान्छेहरूले मात्रै चुनाव जितेर आएको इतिहास त हाम्रो अगाडि छँदैछ नि त, वर्तमानै छ नि इतिहासको कुरा के भएर। अनि समानुपातिकभन्दा ठुलो हिस्सा प्रत्यक्ष निर्वाचित हुने विधि, अनि त्यो विधि त्यो प्रणालीमा चाहिँ समावेशीको कुरा केही पनि लेखिएन। कमसेकम 10वटा क्षेत्रमा दलितहरूलाई अनिवार्य महिला दलितहरूलाई प्रत्यक्षमा चुनाव लडाउनु पर्ने कानुनी व्यवस्था ल्याएको भए, कमसेकम 10वटा महिलाहरूलाई अनिवार्य प्रत्यक्षमा निर्वाचित गर्ने खालको व्यवस्था गरेको भए, कमसेकम 10वटा कोटामा चाहिँ अरू राई लिम्बू जनजाति समुदायको मान्छे निर्वाचित हुने खालको स्थिति गरेको भए प्रत्यक्ष निर्वाचित भएर आउने सङ्ख्याहरू पनि बढ्थ्यो नि त, बढ्थेन भन्नुहोस् त। आज यही विकास निर्माणको कुरा गरौँ, संसद क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत गत साल 6 करोड अहिले 4 करोड विनियोजन गर्यो राज्यले। त्यो कसलाई विनियोजन गरेर दियो भने चाहिँ प्रत्यक्ष निर्वाचित हुने सांसदको अन्तिम निर्णय चल्ने गरी उहाँको एकल निर्णय हुने गरी राज्यले बजेट छुट्यायो। एउटा निर्वाचन क्षेत्रमा तपाईँको 4 करोडको हिसाबले हेर्दाखेरि पनि देशभरिको यत्रो निर्वाचन क्षेत्रमा कति पैसा गयो भन्नुहोस् त। त्यो पैसा कसको नियन्त्रणमा कन्ट्रोलमा गयो भन्दा प्रत्यक्ष निर्वाचित भएका सांसदहरूको कन्ट्रोलमा गयो। प्रत्यक्ष निर्वाचित हुने सांसद को हो भनेको फेरि पनि हिजोदेखि निश्चित नेतृत्वमा बसेका समूह वर्गको नाममा मात्रै गयो। तपाईँको अहिले पनि ठुला आयोजनाहरू विकास निर्माणको कुरा योजनाहरू छनौट गर्नु पऱ्यो भने अहिले पनि मन्त्रीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित हुने सांसदहरूलाई सल्लाह लिएर योजनाहरू छनौट गर्नुहुन्छ। समानुपातिको सांसदहरू तपाईँहरू भनेको संविधानको कोटा पुर्याउन आएको, समावेशी देखाउन आएको भन्ने हिसाबले बुझ्नुहुन्छ। त्यसले गर्दा राज्यको स्रोत, राज्यको नेतृत्व, राज्यको प्रमुख नीति निर्माणमा अहिले पनि को छ भने जसरी भए पनि हिजो भएका मान्छेहरू मात्रै छन्। त्यस कारणले गर्दा केही कुरा नीतिगत रूपमा पनि सुधार्न पर्ने देखिएको छ, होइन? तपाईँको अघि मैले जातीय विभेद कसुर सजाय ऐनको कुरा जुन मैले अहिले हामीले संशोधनको कुरा गऱ्यौँ, त्यो हामीले 3 वर्षभन्दा बढी त्यो कसुर गर्नेहरूलाई सजाय दिने व्यवस्था गऱ्यौँ भने पूर्व थुनामा राखेर अनि कारबाही गर्न सकिन्छ। अनि यत्रो गाउँभरिमा एकजना कोही ए भन्ने मान्छेले धारामा पँधेरोमा अथवा काहीँ छुवाछुत गरेको कारणले गर्दा ऊ 3 महिना कम्तीमा 4 महिना कम्तीमा जेल बसेर घर आयो भने पनि त्यो गाउँभरिकोलाई सन्देश पुग्छ कि जाति विभेद गरेपछि जेल बस्नु पर्दो रहेछ भनेर गाउँभरिकोलाई सन्देश पुग्छ। यहाँ कोही जेल गएकै देखाएको छैन मान्छेले, विभेद गर्दा यस्तो हुँदो रहेछ भन्ने काहीँ हेरेकै छैन, अनि मान्छेले गरिरहन्छ नि त, दोहोऱ्याइरहन्छ नि त। त्यस कारणले गर्दा कानुनी हिसाबले पनि कतिपय सुधार गरेर जानुपर्ने छ। त्योभन्दा धेरै ठुलो त देशको नीति निर्माण गर्ने, देशको राजनीतिक पार्टीहरूको नेतृत्वमा बस्नेहरूको इच्छा शक्ति नै देखेको छु मैले। उहाँहरूको इच्छा शक्ति भयो भने कानुन पनि फेरिन्छ, संरचना पनि फेरिन्छ, सबै कुरा फेरिन्छ।
हस्, यो संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद छ, यहाँले पनि मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभयो, फेरि पनि यस्तो अवसरहरू दिनु होला, धन्यवाद छ।
आदरणीय दर्शक तथा श्रोताबिन, आज हामीले संवाद गऱ्यौँ जातीय विभेदको विषयमा केन्द्रित रहेर बर्दियाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य विमला विकसँग। भोलि पनि फरक व्यक्ति, विषय अनि प्रसङ्गका साथ कार्यक्रम सिधा कुरा मार्फत उपस्थित हुने नै छौँ। आजलाई भने कार्यक्रमको यस अङ्कबाट म कार्यक्रम प्रस्तुता प्रतीक नेउपाने आज्ञा माग्छु। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।